नमस्कार साथीहरू, आज म तपाईहरूलाई एउटा यस्तो कथा सुनाउँदैछु जसको सम्झनामा आज लाखौँ नारीहरूले व्रत बस्छन्, गीत गाउँछन्, भजन गाउँछन् र भक्तिभावले भगवान शिव पार्वतीलाई सम्झन्छन्। त्यो कथा हो हरितालिका तीजको पौराणिक कथा। हजारौँ वर्ष अघि हिमालय राजकी सुन्दरी छोरी पार्वतीले एउटा सपना देखेकी थिइन्। उनको मनमा केवल भगवान शिवको छाया मात्र थियो। शान्त, त्यागी, तपस्वी शिव, जसलाई उनीहरूले जीवन साथीका रूपमा चाहन्थिन्। तर उनका पिता हिमालयले भने अर्कै चाहना राख्थे। उनीहरूले पार्वतीलाई भगवान विष्णुसँग विवाह गरिदिने सोच बनाइसकेका थिए। तर पार्वतीको हृदय अटल थियो। उनीहरूले आफ्ना पिताको निर्णयलाई अस्वीकार गर्दै जीवनको ठूलो निर्णय गरिन्, शिव बाहेक कसैलाई पनि वर नमान्ने। त्यसपछि पार्वतीले जङ्गलतिर प्रस्थान गरिन्। हरियो वन, शान्त गुफा, त्यहीँ बसी उनीहरूले भगवान शिवको ध्यान गर्न थालिन्। दिन बित्दै गयो, हप्ता बित्यो, महिना बित्यो, वर्ष बित्यो। उनीहरूले न अन्न खाइन् न मिठो फल, केवल हावा र पात खाएर जीवन धानिन्। गर्मीको घाम, चिसोको हिउँ, वर्षाको पानी केहीले पनि उनको श्रद्धा तोड्न सकेन। पार्वतीले आफ्नो सम्पूर्ण तन मन भगवान शिवको चरणमा अर्पण गरिन्। उनको तपस्या देख्दा देवताहरू समेत आश्चर्यचकित भए। अन्तत पार्वतीको अटुट विश्वास र भक्ति देखेर भगवान शिव प्रसन्न भए। शिवले पार्वतीलाई दर्शन दिए र प्रेमपूर्वक भने, हे देवी पार्वती, तिमीले आफ्नो श्रद्धा, तपस्या र प्रेमले मलाई जितेकी छौ। आजदेखि म तिमीलाई आफ्नो अर्धाङ्गिनीका रूपमा स्वीकार गर्दछु। यति मात्र होइन, भगवान शिवले यो व्रतलाई पवित्र व्रत घोषणा गर्दै भने, जो जो नारीले यो व्रत श्रद्धापूर्वक पालना गर्नेछन् उनका जीवनमा सुख, शान्ति र प्रेम अटल हुनेछ। त्यसरी पार्वती र शिवको विवाह सम्पन्न भयो। देवलोकमा हर्ष छायो, पृथ्वीमा आनन्द फैलियो। त्यसै दिनदेखि हरितालिका तीज मनाउने परम्परा सुरु भएको हो। विवाहित महिलाले यो दिन व्रत बस्छन्, आफ्ना पतिको दीर्घायु, सुख, समृद्धि र जीवनभरको साथका लागि। अविवाहित कन्याले व्रत बस्छन्, भगवान शिव जस्तै आदर्श जीवनसाथी प्राप्त होस् भन्ने कामनाका लागि। आज पनि लाखौँ नारीहरू भोक प्यास सहेर, गीत गाएर, नाचेर र प्रार्थना गरेर यो पर्व मनाउँछन्। तीज केवल नाचगानको पर्व होइन, यो श्रद्धा, आस्था, प्रेम र आत्मबलको प्रतीक हो। यो पर्वले नारीको धैर्य, दृढता र शक्ति उजागर गर्छ। शिव पार्वतीको पवित्र प्रेम सम्झाउँदै आज पनि हरेक नारीको मनमा भक्तिभाव जगाइरहेको छ। त्यसरी तीजको कथा केवल पुरानो मिथक मात्र होइन, यो कथा हो नारीको श्रद्धा, प्रेम र विजयको हो। सबै नारीहरूलाई शुभ तीजको शुभकामना। कथालाई लाइक, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।